अर्थात् भ्यालेन्टाइन डे प्रेमिल जोडीहरूको महत्त्वपूर्ण दिन। जोडी बनाउने उत्कट चाहना भएकाहरू र प्रेम प्रस्ताव राख्ने मनसाय बनाएकाहरूका लागि प्रेम दिवस निकै महत्त्वपूर्ण छ। विशेष गरी 14 फेब्रुअरी प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेको रूपमा मनाउने गरिएको छ। यसै विषयमा रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका प्रेमिल विचार र प्रतिक्रियालाई आज हामीले ट्विट अफ the डेमा समेटेका छौँ। प्रेम सायद संसारकै सबैभन्दा मिठो आभास होला भन्दै रक्षा आफ्नो ट्विटर वालमा ट्विट गर्छिन्। प्रेम सायद संसारकै सबैभन्दा मिठो आभास होला। केवल प्रेमी प्रेमिका बीचको सम्बन्ध मात्रै प्रेम सम्बन्ध भन्ने हुँदैन। तपाईलाई माया गर्ने जोसुकै तपाईँको परिवार, आफन्तजन, शुभेच्छक जसले प्रेमको अनुभूति अनि मिठो आभास गरायो, सबैलाई एकपटक ह्याप्पी भ्यालेन्टाइन्स भन्नुहोस्। चोखो प्रेम गर्नेहरूका लागि हरेक दिन नै प्रेम दिवस हुन्छ भन्दै महेश जोशीले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। चोखो प्रेम गर्नेहरूका लागि हरेक दिन नै प्रेम दिवस हुन्छ। एक अर्को प्रति सदैव संवेदनशील हुन्छन्, सधैँ माया प्रेमको आवाज झल्काइरहन्छन्। उनीहरूको लागि प्रेम साटासाट गर्न विशेष दिन नै पर्खनु पर्ने आवश्यकता हुँदैन। तर भ्यालेन्टाइनलाई सर्वोपरि मानेर प्रेमलाई बुझ्न खोज्नु क्षणिक हो। त्यसैगरी प्रेम गर्दा अलिकति सजग हुनेछ प्रेम दिवस भन्दै गोपाल बुढाथोकीले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। प्रेम गर्दा अलिकति सजग हुनेछ प्रेम दिवस, सबैको नजरमा आकर्षक हुनेछ प्रेम दिवस। प्रेमी प्रेमिका बीच प्रेम त हिजो पनि त थियो, तर अरू दिनभन्दा पृथक हुनेछ प्रेम दिवस। सम्पूर्ण प्रेमिल जोडीहरूलाई प्रणय दिवसको अवसरमा शुभकामना। प्रेम गर तर पैसामा प्रेम नबिकाऊ भन्दै ओरिजिनल मुखियाले ट्विट गरेका छन्। आज प्रेम दिवस रे, मेरो लागि 365 दिन नै प्रेम दिवस हो। प्रेम त जीवनभर सुख दुःखमा रहन्छ, एक दिने देखावटी प्रेमको के अर्थ? ठेट्ना ठेट्नीहरूको चुरीफुरी। आफूले आफूलाई आफ्नालाई प्रेम गरे सोचे भन्दा धेरै खुसी हुनेछौ। प्रेम गर तर पैसामा प्रेम नबिकाऊ। आफैलाई माया गरेर मनाऊ भ्यालेन्टाइन्स डे भन्दै पहाडको छोरो आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। आफैलाई माया गरेर मनाऊ भ्यालेन्टाइन्स डे। आफैलाई माया गर्नु जीवनका लागि सञ्जीवनी हो। त्यसपछि मात्र हामी अरूलाई खुलेर माया गर्न सक्छौँ। यो भ्यालेन्टाइन डेमा थाहा पाऊँ कसरी आफैलाई माया गर्ने भनेर।